मारकाटको कोलाहल बिस्तारै कम हुँदै गएको थियो। नेपालका शक्तिशाली बहादुरहरूका निर्जीव शरीरहरू कोतको चोकभरि छरिएर लडेका थिए। त्यो सानो चोकमा लासको थुप्रो देखेर जङ्गबहादुरको निष्ठुर मन पनि एकपटक काँपेको थियो, तर उनी तुरुन्तै सम्हालिएका थिए। विक्रम सम्वत 1903 भाद्र 31 को त्यो रात यसरी नेपालको इतिहासमा मेटेर नमेटिने कालरात्रि साबित भयो। यसै रातलाई भविष्यका इतिहासकारहरूले कोत पर्वको संज्ञा दिने भए। यसै रातको कारण नेपालमा जङ्गबहादुर राणा राजाभन्दा शक्तिशाली बन्ने भए। लासको थुप्रोबीच उभिएका जङ्गबहादुरको इसारा पाउन साथ आज्ञाकारी भाइहरू सब एकत्रित भए। कोतको दलान तथा पर्खालमा ठाउँ ठाउँमा राखिएको मसालको उज्यालोमा त्यहाँको दृश्य अति नै विभत्स देखिन्थ्यो। कुनै लासको टाउको थिएन भने कति मुर्दाहरू तरबार तथा खुकुरीले क्षतविक्षत देखिन्थे। कसैको पेट काटिएर भुँडी निस्केको देखिन्थ्यो। यी लासहरूका बीचमा उभिएका जङ्गबहादुरको पनि मनस्थिति ठिक थिएन। केही घण्टाभित्रै यतिका मानिसहरू मार्नु पर्ला भनेर उनीहरूले सोचेका पनि थिएनन्। अब पछि हट्ने बेला थिएन। अब त नेपालको शासन शक्ति हत्याउन मात्र बाँकी थियो। अचानक कर्णेल बद्री नरसिंहको आवाजले जङ्गबहादुर झस्के। दाजु, सबै विरोधीहरू त सिद्धाइहाले, अब के गर्ने? जङ्गबहादुरले आफ्ना भाइहरू तथा सहयोगीहरूतर्फ फर्की भने, तिमीहरू सब होसियार रहनु, खतरा अझै टरेको छैन। म महारानीलाई बिन्ती गरेर आउँछु। थाइला र सान्नानी मसँग आउनु, काहिलाको घाउमा पट्टी गर्नु। यति भनेर जङ्गबहादुर सिसमलतर्फ लागे। रणदीप र धीर शमशेर सतर्कपूर्वक जङ्गबहादुरको दायाँ बायाँ हिँड्न लागे। कर्णेल बद्री आफ्नो फौज व्यवस्थित गर्नतिर लागे। जगत शमशेर र भक्तिवीरले कृष्णबहादुरको काटिएको औँलामा पट्टी बाँधे। समरबहादुर भण्डारीले बमबहादुरको टाउकोमा लागेको सानो चोटको पट्टी बाँध्ने तर्खर गरे। कर्णेल बद्रीको आह्वानमा यिनका तिनै पल्टन अफिसर जवानहरू कोतको बीचमा जम्मा भए। पश्चिमी ढोका नजिकै कमसेकम पनि 15-16 लासहरू थुप्रिएका थिए। बढी घमासान परेको यही ठाउँ भएकोले मृतकको सङ्ख्या पनि यहीँनेरि बढी थियो। आफ्नो घाउमा पट्टी लगाउँदै गरेका कृष्णबहादुरको ध्यान अचानक यतै तानियो। मसालको मधुरो उज्यालोमा उनलाई त्यो लासको थुप्रोमा केही चलमलाए जस्तो लाग्यो। उनले अझ ध्यान गरेर उतैतिर हेर्न थाले। एकछिन उनलाई भ्रम भयो, तर वास्तवमा त्यो भ्रम थिएन। त्यो लासको थुप्रोमा अझै दुईजना जिउँदा व्यक्तिहरू पनि थिए। तिनीहरू थिए काजी दलकेश्वर पाण्डे र काजी कालु शाही। यी दुवै काजीहरू पश्चिम ढोका छेउको लासहरूको थुप्रोको बीचमा मरेको झैँ भान पारी लम्पसार परेका थिए। मसालको मधुरो उज्यालोले गर्दा लासै लासको बीचमा यी दुवै पनि मुर्दा नै देखिन्थे। अझ त्यसमा पनि आफूलाई मुर्दा जस्तै देखाउन यी दुवै हलचल नगरी त्यहीँ पल्टिरहेका थिए। आफ्नो ज्यान जोगाउने अरू कुनै उपाय नदेखी यिनीहरूले यो उपाय निकालेका थिए। अहिले कृष्णबहादुरले टाढेबाट यिनै काजी कालु शाहीलाई केही चलमलाएको जस्तो देखेका थिए। कालु शाहीले पनि जङ्गबहादुरले आदेश दिएको सबै सुनेका थिए, तैपनि उनमा उठ्ने हिम्मत भइरहेको थिएन। अनि आफूसँगै घोप्टो परेका काजी दलकेश्वर पाण्डेको कानमा बिस्तारै फुसफुसाए, काजी, भाग्ने मौका यही हो, सिपाहीहरू पनि उता लागिसके। अनि काजी दलकेश्वर पाण्डेले पनि बिस्तारै टाउको हल्लाए। इसारा अनुसार दुवै एकैपटक जराकजुरुक उठेर पश्चिमी ढोकाबाट निस्की बेपत्ता भए। यता सिसमलको झ्यालबाट सम्पूर्ण दृश्य हेरिरहेकी महारानीले जङ्गबहादुर आफ्ना दुई भाइसहित सिसमलतर्फ आउन लागेकी देखिन्। उनको मनमा भयङ्कर त्रासको सञ्चार हुन थाल्यो। कहीँ उनीहरूलाई मार्ने त होइन? यतिकैमा ठिक झ्यालमुनि आइपुगेका जङ्गबहादुरले महारानीतर्फ झुकेर अभिवादन गर्दै भने, महारानीको जय होस्। यस सेवकले महारानीको हुकुम नमान्ने सबै दुष्टजन तथा सरकारका बैरीहरूलाई उचित दण्ड दिइसक्यो। अब कसैले पनि सरकारका विरोधमा आँखा उठाउने हिम्मत गर्ने छैन। सरकारको जो आज्ञा। जङ्गबहादुरको यो ओठ भक्ति देखेर महारानीको भयभीत मन अलि हल्का भयो।
तापनि नाना थरीका शङ्का उपशङ्काले ग्रसित महारानीले केही भन्न सकिनन्। महारानीको अवस्था देखि जङ्गबहादुरले पूर्ण भने, सरकार, अब कुनै चिन्ता लिइबक्सनु पर्दैन। सरकारका बैरीहरू सब सिद्धिए। जनरल गगन सिंहको हत्याको बदला पूरा भइसक्यो। महारानीले अझै पनि केही नबोलेको देखेर जङ्गबहादुरले माथि झ्यालमा हेरेर फेरि भने, सरकारको मर्जी भए म माथि नै आएर केही बिन्ती चढाउँ कि? यति भनेर जङ्गबहादुर माथि जाने भर्याङतिर लागे। यो त्यही भर्याङ थियो जहाँ केही क्षण अगाडि मात्र फतेजङ चढ्दै थिए र जहाँबाट फतेजङको निर्जीव शरीर तल खसेको थियो। वास्तवमा फतेजङको मृत शरीर अझै पनि त्यही भर्याङको तल नै थियो। मृतक फतेजङको शरीरलाई ननागिकन भर्याङ उक्लन नमिल्ने भएकोले जङ्गबहादुरले आफ्ना दुवै भाइलाई इसारा गरे। रणदीप र धीर शमशेर अगाडि बढेर फतेजङको मृत शरीरलाई तानेर एकातिर पन्साए। जङ्गबहादुरले एकपटक फतेजङको लासलाई हेरेर सिँढी उक्लन थाले। महारानीको सामुख पुगी जङ्गबहादुरले पूर्ण हात जोडेर भने, सरकार, सेवकले सरकारकै लागि यत्रो काण्ड गर्नु पर्यो। सरकारको गाँत सुरक्षाको खातिर यो सब गरेको हुँ। अब सरकारबाट यस सेवकलाई निगाह हुनु पर्यो। सेवक योग्य साबित भएको भए प्रधानमन्त्री बक्सिनु पर्यो। महारानी भयभीत त थिइन् नै। जङ्गबहादुरको यस कुराले किङकर्तव्य विमूढ भइन्। जिल्ल परेकी महारानीले बिस्तारै आफ्नो कण्ठ खोलिन्, स्याबास जङ्गे, खुब गरिस्। आफूलाई केही खतरा नदेखेपछि महारानी सम्हालिन् र अलि कामेको तर आदेशात्मक स्वरमा भनिन्, जङ्गे, म खुसी भएँ। गगनसिंहको हत्याको बदला लिइस्। लौ त आजदेखि प्रधान सेनापति र प्रधानमन्त्री भइस्। निमकको सोझो गरिस्। सरकारको जय होस्। यति भनी जङ्गबहादुरले चाँदीको मोहर चढाई झुकेर आवेदन गरे। केही पर उभिएका रणदीप तथा धीर शमशेरले पनि महारानीको जय होस् भन्दै उद्घोषण गरे र त्यही झ्यालबाट तल एकत्रित भएका फौजलाई यो पनि सुनाए कि महारानीको हुकुमबाट आजदेखि जनरल जङ्गबहादुरलाई प्रधान सेनापति तथा प्रधानमन्त्री बक्स भएको छ, सबलाई थाहा होस्। तल बसेका जङ्गबहादुरका वफादार सैनिकहरूले उतिखेरै जयघोष पनि गरे। उन्मत्त सैनिकहरूले पड्काएका बन्दुकको आवाज र यस जयघोषले त्यही कोतकै नजिक ढोकाटोलको गल्लीको कुनामा अवस्थित पुरानो जीर्ण घरभित्र मस्त सुतेको एउटा बालक तर्सेर चिच्याई चिच्याई रुन थाल्यो। त्यस बालककी आमाले कल कल भन्दै बच्चालाई थमथमाउँदै सुताउने प्रयास गरिन्, तर बालक रुन छोडेन। त्यो बालक नेपालको भविष्यमा आउन लागेको अन्धकारको सङ्केत स्वरूप रोएको हो वा तर्सेर रोएको हो, त्यो कसलाई थाहा।